नमस्ते, आज हामी भिएसटी गो इसत्ता पास्ट कन्टिन्यू टेन्सको बारेमा चाहिँ क्लास लिनेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन आयो भने भिडियोको माथि ओपन एप छ, त्यसमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस् अनि सब्सक्राइब बटन आउँछ, त्यसबाट चाहिँ क्लिक सब्सक्राइब गर्न मिल्छ। ल त अब भिएसटी गो इसत्ता ईरहेको छु, छ, छौ, छिन अथवा थियो, यसरी सेन्टेन्स अनुसार अर्थ आउँछ। पास्टमा इरहेको भन्ने अर्थ जनाउँदछ भन्ने यसको परिभाषा हो। जस्तै खादाको जाउँ, खादाको दा काटेर भिएसटी बनाउँ, खा भयो। सूत्र गोइत्ता, गोइत्ताको जुन यो दा छ त्यो दालाई काटेर प्रयोग गर्नुपर्ने हुन्छ। सुमिदा, सुम्निदा, तिन त सुम्निदा अयो अ प्रयोग गर्नको लागि, अयो अ प्रयोग गर्नको लागि चाहिँ दा काट्नुपर्ने हुन्छ। अनि खादाको खा अनि गो इसत अनि सुम्निदा, खा गो इसत सुम्निदा गइरहेको थियो। यसको सेन्टेन्समा प्रयोग गरेर हेरौँ इक्जाम्पल। अझै अधिरो खाएको इसत सुम्निका, प्रश्नमा का लाग्छ, एन्सरमा दा हुन्छ है। हिजो कहाँ गइरहनु भएको थियो, हिजो कहाँ गइरहनु भएको थियो, भर्खरमा क्या गइरहेको थियो भन्ने भए। अब एन्सरमा जाउँ, तल एन्सरमा हेरौँ। एन्सरमा चाहिँ यहाँ छ नाक्सीहार फादारो खाएको इससुम्निदा। यही सूत्र लगाएर चाहिँ मैले एन्सर त्यसरी राखिदिएको छु। माछा मार्न समुद्रतिर गइरहेको थिएँ र हिजो चाहिँ माछा मार्न समुद्र गइरहेको थिएँ रे, आइएनजी लागेर भनेको। सादा पनि प्रयोग, सादा किन्नु। आक्का सिजाङेस म सागो इससयो, यो अयो आयोको इन्फर्मल प्रयोग गरेर अघि बजारमा के किनिरहेको थियो भनेर चाहिँ प्रश्न सोध्यो। एन्सरमा ओसुल सागो इससयो भनेर छ, लुगा किनिरहेको थिएँ भनेर चाहिँ आयो। एकदमै यो छोटो छोटो मिठो छोटो बनाएको छु, बुझ्नुहुन्छ भन्ने सोचिरहेको छु। मलाई चाहिँ तपाईँले बुझ्नुहुन्छ भन्ने लागिरहेको छ। यति छोटो गर्दा पनि फरक नपर्ला। इक्जाम्पलहरू धेरै दिइनँ मैले, किनभने योभन्दा अगाडि यो सबै सूत्र प्रयोग गरिसकेको छ जुन प्रेजेन्टेसनमा पनि, अनि पास्ट टेन्सको मात्रै पनि प्रयोग भइसकेको छ। यो भर्खर मात्रै बाँकी थियो, त्यही भएर सर्टकटमा मैले तपाईँहरूलाई भिडियो बनाएर चाहिँ बुझाउन कोसिस गरेको छु। ओके छ त, धन्यवाद। Thank you for watching.